सर्वोच्च अदालतले दलहरूले पेश गरेको समानुपातिक बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्न निर्वाचन आयोगका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू हरि फुयाल र टेक प्रसाद ढुङ्गनाको इजलासले कुनै दलहरूले बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूको नाम समावेश नगरेको भए सच्याएर समावेश गरी पेश गर्न लगाउन निर्वाचन आयोगका नाममा आदेश दिएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले सीआईएनसँग बताउनुभयो।
कुनै दलले पेश गरेको बन्द सूचीमा संविधान र कानून बमोजिम अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नभएको देखिएमा त्यस्तो दललाई उम्मेद्वारको बन्द सूची सच्याई अपाङ्गता भएका व्यक्तिको नाम समेत समावेश गर्नु गराउन भनी सूचित गरी निर्वाचनमा संविधान, कानून र यस अदालतबाट जारी आदेश परिपालना हुने सुनिश्चित गर्नु भनी विपक्षी निर्वाचन आयोगको नाममा यो अन्तरिम आदेश जारी गरिदिएको छ भने। यसमा चाहिँ यो माधव प्रसाद चम्लागाई भन्ने समेतले नेपाल सरकार प्रधानमन्त्री कार्यालय विरुद्ध समेतमा छ यो।
यसैबीच आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको मतपत्रको रंग सेतो कागजमा कालो मसीले लेखिने भएको छ। समानुपातिक तर्फ निर्वाचन लड्ने दलहरूले बन्द सूची बुझाएसँगै आयोग मतपत्र छपाईको कामको लागि अगाडि बढेको प्रवक्ता भट्टराईले सीआईएनसँग बताउनुभयो।
कुनै दल
विगतका निर्वाचनहरूमा हामीले कतिपय अवस्थामा यो समय अभावले गर्दाखेरि बन्द सूची पेश गर्नुभन्दा अगाडि नै समानुपातिक तर्फको मतपत्र छापेका उदाहरण पनि यहाँले देख्नु भएको छ। त्यसले गर्दाखेरि धेरै ठुलो मतपत्र भयो, मतदातालाई पनि गाह्रो भयो, मतपत्र धेरै भएपछि मतपेटिका पनि धेरै चाहिने, त्यसले गर्दाखेरि त्यो मत गन्ने बेलामा पनि त्यो मत फुकाउन गाह्रो हुने लगायतका कुराहरू व्यवस्थापकीय चुनौतीहरू धेरै सिर्जना हुने भएको हुनाले यो पटक हामीले चाहिँ बन्द सूची पेश गरेका दलहरूको मात्रै मतपत्रमा चुनाव चिन्ह रहने गरीको प्रबन्ध गरेका हिसाबले अहिले चाहिँ अब 58वटा चुनाव चिन्ह मतपत्रमा रहने कुरा निश्चित जस्तै भयो।
निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रत्यक्षतर्फको मतपत्र छपाईको काम भने आगामी माघ 9 गतेपछि मात्रै अगाडि बढ्नेछ। आगामी फागुन 21 गते हुने निर्वाचनमा समानुपातिकतर्फ 64 दलले भाग लिँदैछन्। 10वटा दलले एकल चुनाव चिन्ह लिएकाले मतपत्रमा चुनाव चिन्ह भने 58 मात्रै हुनेछ। त्यसैगरी राजनैतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची सच्याउन एक साता समय पाउने भएका छन्। आयोगका दलहरूले पुस 13 र 14 गते समानुपातिक सूची बुझाएका थिए। त्यसउपर आयोगले छानबिन गरिरहेको छ। यही पुस 20 गतेसम्म आयोगले कानून बमोजिमको क्लस्टर अनुसार दलहरूको बन्द सूचीमा नाम रहे नरहेको अध्ययन गर्नेछ। अध्ययन पश्चात 20 गते नै दलहरूलाई नमिलेको विषयमा पत्राचार गर्ने तालिका रहेको छ। आयोगले क्लस्टर मिलाउनु पर्ने भएका सबै सम्बन्धित दलहरूलाई पत्राचार गरेपछि सम्बन्धित दलहरूले पुस 27 गतेसम्म संशोधन गर्न समय पाउने आयोगले जनाएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिका हेरफेर गरिएको छ। यसअघि पुसको 27 र 28 गते प्रस्ताव गरिएको महाधिवेशनको कार्यतालिका अब वैशाख 28 गतेदेखि 31 गतेसम्म गर्ने गरी नयाँ कार्यतालिका सार्वजनिक गरिएको छ। आज बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महाधिवेशनको नयाँ कार्यतालिका सर्वसम्मतले पारित गरेको हो। कार्यतालिका अनुसार क्रियाशील नयाँ सदस्यता नवीकरणको नामावली माघ 7 गते भित्र केन्द्रमा पठाउनु पर्नेछ। यो सँगै गाउँ, नगर, वडादेखि प्रदेशसम्मको अधिवेशनको कार्यतालिका हेरफेर भएको छ। प्रदेश अधिवेशन वैशाख 10 देखि 12 गतेसम्म हुनेछ। कार्यतालिका परिवर्तन गर्नुको कारणबारे सीआईएनसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभयो,
यो आम निर्वाचन को कारणले पनि र यो पुसमा प्रस्तावित अधिवेशन गर्न पनि त्यो क्रियाशील सदस्यता नटुङ्ग्या हुनाले क्रियाशील सदस्यता टुङ्ग्याउन पनि केही समय थप्नु पर्यो। त्यही अनुसार अनि वडादेखि केन्द्रको अधिवेशन पनि थप्नु पर्ने भएको हुनाले हाम्रो कार्य समितिको म्याद जेठ अन्तिमसम्म थप्ने र वैशाख अन्तिमसम्ममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने निर्णय भयो। अब क्रियाशील सदस्य बुझाउनेदेखि लिएर वडादेखि केन्द्रसम्मकै कार्यतालिका संशोधन भयो र विशेष अधिवेशनको औचित्य चाहिँ जुन बेला हामीले 15औं महाधिवेशन टुङ्ग्याउने के अरे प्रस्तावित गऱ्यौँ, त्यही बेलादेखि यो विशेष अधिवेशनको औचित्य समाप्त भएको हुनाले अब हामी 15औं महाधिवेशनमै केन्द्रित हुने हो। खालि चाहिँ कार्यतालिका यो समय अभावले गर्दा संशोधन मात्रै गरिएको।
यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको म्याद थप गर्ने निर्णय भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जेठ मसान्तसम्म म्याद थपको निर्णय गरेको प्रवक्ता महतले जानकारी दिनुभयो। यसअघि 2 महिना थपेर माघ मसान्तसम्म बढाइएको थियो। स्वास्थ्य बीमाको रकम हिनामिना गरेको ठहर गर्दै विशेष अदालत काठमाडौँले लेखा अधिकृत सहित 3 जनालाई 2 वर्ष कैद सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्य हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले प्रदेश अस्पताल सुर्खेतमा कार्यरत कर्मचारी तृप्ति शाही, लेखा अधिकृत शंकर प्रसाद सुवेदी र कुमारी बैंकको एक्सटेन्सन काउन्टरका तत्कालीन प्रमुख गोमा सिन्जाली मगरलाई दोषी ठहर गरेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका अनुसार स्वास्थ्य बीमाको रकम बैंकमा दाखिला नगरी हिनामिना गरिएको थियो। सोही अभियोगमा उनीहरूमाथि मुद्दा दायर भएको थियो। अदालतले शंकर प्रसाद सुवेदी र तृप्ति शाहीलाई जनही 8,83,414 रूपियाँ जरिवाना र सोही बराबरको बिगो असुल गर्न आदेश दिएको छ। त्यस्तै गोमा सिन्जाली मगरलाई 8,00,696 रूपियाँ जरिवाना र सोही बराबरको बिगो असुल गर्न भनिएको छ। वैदेशिक रोजगारीमा जाने नेपाली मध्ये 60% दक्ष जनशक्ति रहेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2081-82 मा रोजगारीका लागि 8,39,266 जना नेपाली विदेशिएका छन्। तीमध्ये करिब 60% अर्थात 5,06,827 जना दक्ष श्रमिक रहेका छन्। दक्ष श्रमिक मध्ये 4,47,073 जना पुरूष र 59,754 जना महिला रहेका छन्। यसले वैदेशिक रोजगारीमा नेपाली श्रमिकको सिप स्तर सुधार हुँदै गएको संकेत गरेको छ। यस्तै उच्च सिपयुक्त श्रमिकको संख्या 937 रहेको छ, जुन कुल विदेशी श्रमिकको 0.1% हो। यसमा 692 पुरूष र 245 महिला छन्। विभिन्न पेसामा संलग्न 4,372 जना पनि रोजगारीका लागि विदेशिएका छन्। दक्ष जनशक्ति विदेशिनुले दुर्घटनाका कारण हुने मृत्युको जोखिम कम गर्ने, उचित पारिश्रमिक पाइनेदेखि सम्झौतामा भएका विषय कार्यान्वयनका लागि समेत सहज हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव गुरुदत्त सुवेदीले सीआईएनसँग बताउनुभयो।
पहिला जानभन्दा अगाडि नै जति गइसक्नुभयो, जान तयारी हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रोपर रूपमा त्यो डेस्टिनेसन कन्ट्रीको बारेमा सबै कुराहरू जान्न पर्यो।
जुन देशमा आफू गइरहेको छु, गन्तव्य मुलुक,
त्यसको चाहिँ कानुनी पाटाहरू के छन्, ट्राफिक सम्बन्धी रुलहरू के छन्, जरिवाना के छन्, ती सबै कुराहरू उहाँले थाहा पाउनु पर्यो। अनि जुन कामको लागि जाँदै हुनुहुन्छ उहाँ दक्ष भएर मात्रै जानु पर्यो। तपाईँको सिप सिकेर दक्ष भएर मात्रै जानु पर्यो। तपाईँको अहिले चाहिँ अब अघि नै भने जस्तो चाहिँ सर्टिफिकेट मात्रै हो नि, दक्षता भएन भने काम छैन। कम्तीमा यो भोकेसनल ट्रेनिङ लिएर सिप सिकेर अनिवार्य जानु पर्यो। त्यहाँ गरिसकेपछि त्यहाँ देशका कानुनहरू जे जान्नु भएको छ त्यो अनुसार प्रोपरली फलो गर्नु पर्यो।